Welcome and welcome back to my YouTube channel. के छ खबर? आयो सम्पूर्ण युट्युब फ्यामिली सन्चै आराम हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। अनि अहिलेको कन्डिसन, मैले अहिले भिडियो स्टार्ट गरेँ 3 बजे साथीहरू, 3 बजे भिडियो स्टार्ट गरेको। घाम भन्ने हो भने निधारमै लाग्छ होला र घाम यति लाग्छ कि 40 डिग्री छ होला साथीहरू। अनि आजको अब चाहिँ खाना खाने बेला भयो, त्यही भएर यो गर्मीमा के खाने भनेर यसो सोच, ए भगवान्, यहाँ त यो पैसा के हो यस्तो सोचेको, अनि चटपट बनाएर खाऊँ भन्ने भए एक साइड यस्तो टाउको दुखेको छ कि घामले यस्तो चर्को यति चर्को चर्को यति चर्को यति चर्को गर्मी छ कि कुरै छैन। 40 या 50 त छ स्योर, 100। यस्तो पनि हो, जब पानी पऱ्यो भने पानी परे परे लु त म झुर्को परेको परे परेको परे पानी पऱ्यो भने घाम लाग्यो भने फेरि यस्तो घाम लाग्छ कि, यस्तो घाम लाग्छ कि। आफू फेरि कहाँबाट आउँछ? अनि बनाउन चाहिँ म रेडी गर्दैछु साथीहरू। गर्मी यति गर्मी यति गर्मी यति गर्मी छ कि पानी परेपछि पानी परेको परे, घाम लागेपछि घाम चरकै लागेको लागेको। What a मौसम साथीहरू, what a मौसम। अब चाहिँ खाएर खाना लाग्नु पर्ला, बिहान खाना खाएको भाँडा पनि अब माझ्नुपर्ने छ। सो हेर्दै गर्नु होला, म चाहिँ चटपट बनाउँदैछु साथीहरू। म चाहिँ अब बनाउनको लागि रेडी, प्याज काट्दैछु। यस्तो गर्मी छ, यस्तो गर्मी भएकोमा त एकछिन सुत्दै, एकछिन सुतेर उठेको त हेर्नुहोस् अहिले बाहिरको अवस्था यस्तो छ कि कपडा उठाउन गएको ठ्याक्कै घाम त 25वटा कि 30वटा त लाग्छ होला। के साह्रो जब फेरि गर्मी भयो भने धराइको ठाउँ यस्तै घाम लाग्यो भने चरकै लाग्छ, जाडो भयो भने बेसरी जाडो हुन्छ, घामै नलाग्ने गरेर जाडो हुन्छ। पानी पर्दासम्म पऱ्यो 3, 4, 4 दिन नन स्टप, आज नन स्टप घाम 4 दिनसम्म नपरेको। अब बल्ल कपडा पनि फेरि यस्तो चरक्कै लाभएर होला बेसरी कपडा त सुक्यो आज बाबुको कपडा यत्रो दिनसम्म 4 दिनसम्म नसुकेको कपडाहरू, तर बाहिर गइसक्नु छैन साथीहरू, गइसक्नु मनको छैन। अवस्था एकदमै गम्भीर छ, गम्भीर। थोरै थोरै लागेको छ लाज। हजुरहरूकोतिर के छ कस्तो छ कमेन्ट गर्नु होला साथीहरू। हजुरहरूकोतिर कति गर्मी छ अनि मेरो साथीहरू कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नु होला त। कहाँ कहाँको साथीहरू जोडिनु भएको छ प्लिज छिटो छिटो 100K पुऱ्याइदिनु होला साथीहरू, सपोर्ट गरिदिनु पऱ्यो छिटो छिटो। यहाँ चाहिँ अब म टमाटर काट्दैछु, खुर्सानी काटेँ। अनि बाबु आमालाई फेरि नपिरो निकालिदिनु पऱ्यो, थोरै खाइहाल्नुहुन्छ नि त। सो साथीहरू ल म चाहिँ अब मोल्दैछु। एउटा कागती राखेको भएन, यसरी अब अर्को राख्दैछु साथीहरू। कागतीको बास्ना राम्रो आउँछ भने चुपमा राखेको के आज। सडक सडक गीत देख्नुभयो, गीत बजिरहेछ साथीहरू, गीत बजिरहेछ। कपिराइट हान्नु सक्छ, सो कपिराइट नहान्नु पऱ्यो, कपिराइट नहान्नु पऱ्यो, नहान्नु पऱ्यो। अब चाहिँ मोलमाल पार्ने कार्यक्रम हुँदैछ। पिरो अघि बाबाले यतिकै निकाल्दै, अहिले चाहिँ नपिरो, हामीलाई पिरो पिरो। दुईवटा चाउचाउ एउटा भुजाको दुईजनालाई। हेर्नुहोस्, सेतो चाउचाउ भएर नि यो भुजा जस्तो, सबै भुजा भुजा जस्तो देखिन्छ, तर भुजा जस्तो होइन। ट्राई।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। ड्युटी त फेरि जहाँ गर्नु नै पर्यो। सो साँझ चाहिँ खानामा हामीले के खान्छौँ हजुरहरूलाई अलरेडी थाहा छ, ओल्ड भ्युवर्सहरूलाई। र आज चाहिँ सब्जीमा चाहिँ छ, मैले साथीहरू च्याउ बनाउनेवाला छु। सो अब चाहिँ खानासाना पकाउँछु, यताउता गर्छु। त्यही नै हो साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। म चाहिँ पकाउन सुरु गरेँ, स्टार्ट गरेँ। ल आज चाहिँ यस्तो गर्मी भएको थियो कि मैले बिहानदेखि भनिरहेको छु, बिहान भन्दा पनि दिउँसो स्टार्ट गरेको भिडियो दिउँसोदेखि। बेबी, no, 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 no. यति गर्मी, यति गर्मी, यति गर्मी, एकछिन छोड्नु न साथीहरू, मान्छे त ताप बाहिर पुगिसक्छ, यस्तो छ हालत। अब चाहिँ म खाना पकाउन तयारी गर्दैछु साथीहरू। च्याउमा चाहिँ घरको च्याउ होस् वनको च्याउ होस् साथीहरू, टिमुर चाहिँ राख्नुपर्छ है, टिमुर। मेरो चाहिँ पकाउने स्टाइल यस्तै हो साथीहरू, टिमुर। अमिलो पिरो मनपर्ने मान्छेलाई पिरो यति मन पर्दैन, तर घरमा बच्चा बुढाबुढी भएको घरमा चाहिँ पिरो अलि एलाउड हुन्न है साथीहरू। त्यही भएर चाहिँ सामान्य पिरो हाल्दैन मैले, पछि पिरोहरू पछि खान्छु। त्यो पछि खाएको पिरो फेरि पिरो खाएकै जस्तो लाग्दैन, भरे हालत फेरि त्यस्तो छ, खराब छ। अहिले चाहिँ साथीहरू अलि बादल गरे, खै पानी पर्छ कि आज। यति उम्सो भएको थियो, यति उम्सो भएको थियो कि कुरै छोडेन, कुरै छोडेन, कुरै छोडेन। अनेकै हुन्छ कि ठाउँ पनि, तराई भित्री मधेस भने त्यसै होइन कि के भन्छ अरे, पानी पऱ्यो परेको परे, नपऱ्यो गरम घाम भयो घाम भयो भने मान्छेको जातलाई फेरि जे गरे पनि सुख छैन। ए पानी परेको, कति पानी परेको भन्छ, अब घाम भयो कति घाम भएको भन्छ। के गरोस् त बिचरा नेचरले पनि, मान्छेको प्रत्येक मान्छेको दिमाग ऊ अनुसार चल्ने होइन, होइन नि त। सो साथीहरू म चाहिँ बनाउँदैछु खाना। यहाँ चाहिँ मैले टिमुर अनि लसुनहरू पुऱ्याइसकेँ। लसुन र टिमुर चाहिँ छुट्याउनु हुन्न है साथीहरू, पुऱ्याइसकेँ। अब चाहिँ च्याउ बनाउँछु। यो च्याउ चाहिँ यत्तिकै फ्राई गरेको पनि मनपर्छ मलाई, तर ग्रेभी ग्रेभी गराएको नि दामी हुन्छ साथीहरू। अलि टमाटरहरू राख्ने, ग्रेभी ग्रेभी गराएको दामी मनपर्छ मलाई चाहिँ। तरकारी बनाउनु पऱ्यो अनि त्यसपछि बल्ल रोटी बनाउनु पर्छ। बाबुले के खान्छ आज? बाबुले नि यही र भात खान्छन् आज। बाबुलाई पनि त्यही गर्नु पऱ्यो साथीहरू। साथीहरू गाह्रो छ जिन्दगानी, गाह्रो छ, यही पकाउ सकाउ यसैमा छ जिन्दगानी। यता गऱ्यो उता गऱ्यो, लास्टमा पकाउने के पकाउने के खाने भाँडा धुने, जिन्दगी त्यति नै छ। अहिलेसम्म चाहिँ यतिकै भइरहेछ, यतिकै भइरहेछ। ल साथीहरू म चाहिँ खाना सुरु गरेँ है त। आजको भिडियो चाहिँ खासै त्यस्तो स्पेसल केही भएन, खाएँ ल साथीहरू। कोही साथीहरूले साँझ खाना खाइसक्नु भयो होला, म चाहिँ बल्ल खान थालेँ साथीहरू। अनि मैले चाहिँ भ्लग चाहिँ आजको आजै हाल्छु कि, सो मलाई भोलि हाल्यो भने कस्तो कस्तो लाग्छ। दामी छ साथीहरू। ल आजको भिडियो खासै केही भएन, न्यु डे न्यू भ्लग साथ फेरि आउनेछ। अन्त आजको लागि bye bye everyone, good night.